कल्पना गर्नुहोस्, तपाई पहिलो पटक संसद भवनभित्र प्रवेश गर्दै हुनुहुन्छ। चारैतिर ठूला नेताहरू, जटिल नियमहरू अनि कडा प्रक्रियाहरू छन्। तर तपाईलाई थाहा छैन कि कहाँ बस्ने, कहिले बोल्ने, कसरी कानुन बनाउने भन्ने विषयमा। यही वास्तविकता हो धेरै नयाँ सांसदहरूको र यही ठाउँमा एउटा अर्को नयाँ कदम सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना नवनिर्वाचित सांसदहरूलाई संसदमा जानु अघि नै तयार पार्न अभिमुखीकरण कार्यक्रम सुरु गरेको छ। यो कुनै साधारण तालिम होइन। 2 दिनसम्म चल्ने यो कार्यक्रममा सांसदहरूलाई सिधै ग्राउन्ड रियालिटी सिकाइँदैछ। किन यस्तो आवश्यक पर्यो त? किनकि यसपटकको निर्वाचनले संसदको चित्र नै बदलिदिएको छ। धेरैजसो नयाँ अनुहारहरू जो राजनीतिभन्दा बाहिरका क्षेत्रमा सक्रिय थिए, अचानक देशको सबैभन्दा ठूलो निर्णय गर्ने ठाउँमा पुगेका छन्। त्यसैले प्रश्न उठ्छ, अनुभव बिना संसद चलाउन सम्भव छ त? अब कुरा गरौँ भित्र के भइरहेको छ। यो कार्यक्रममा सहभागी सांसदहरूलाई सबैभन्दा पहिले नेपालको संरचना बुझाइन्छ। देश कसरी चल्छ, संसदको भूमिका के हो र सरकारसँग यसको सम्बन्ध कस्तो हुन्छ। त्यसपछि सुरु हुन्छन् मुख्य कुराहरू, कानुन निर्माण प्रक्रिया। एउटा विधेयक कसरी तयार हुन्छ, कसरी बहस हुन्छ अनि कसरी पास हुन्छ। यी सबै कुराहरू कागजमा पढ्नु र व्यवहारमा बुझ्नु दुई फरक कुराहरू हुन्। त्यसैले यहाँ अनुभवी व्यक्तिहरू आएर आफ्ना वास्तविक अनुभवहरू सुनाइरहेका छन्। तर यहाँ एउटा ट्विस्ट छ। यो कार्यक्रममा अन्य कार्यक्रमभन्दा फरक किन छ त? किनकि यहाँ मोबाइल पूर्ण रूपमा निषेध गरिएको छ। बाहिरी व्यक्तित्वहरूलाई प्रवेश पनि निषेध गरिएको छ। फोटो र भिडियो खिच्न पनि रोक लगाइएको छ। हो, तपाईले सही सुन्नुभयो। एक प्रकारले यो क्लोज डोर ट्रेनिङ जस्तो बनाइएको छ। अब यति भएपछि स्वाभाविक रूपमा प्रश्न उठ्छ, किन यति कडा नियम? के लुकाउन खोजिएको हो वा ध्यान केन्द्रित गराउन खोजिएको हो? सामाजिक सञ्जालमा अहिले यही विषयले चर्चा पाइरहेको छ। कसैले भन्छन् यो राम्रो हो, सांसदहरू गम्भीर हुन्छन्। अर्को पक्ष भन्छन् पारदर्शिता किन घटाइयो? कार्यक्रमको सुरुवात पार्टीका नेताहरूले गरेका छन् र अन्त्यमा रवि लामिछानेले विशेष निर्देशन दिने भएका छन्। त्यो निर्देशन केवल औपचारिक हुने छैन, भविष्यको राजनैतिक दिशा निर्धारण गर्ने खालको हुन सक्छ। अब एउटा महत्त्वपूर्ण कुरा, हामीले अघिल्लो संसदमा के देख्यौँ? कतिपय सांसदहरू तयार बिना नै उभिएका र असम्बन्धित कुराहरू, नियमहरू नबुझेको पाइन्थ्यो। यो दृश्य फेरि दोहोरिनु हुँदैन र सायद यही सोचले यो कार्यक्रम जन्मिएको हुन सक्छ। यो तालिमले के बदल्न सक्छ त? यसले सांसदहरूको सोच बदल्न सक्छ, काम गर्ने तरिका बदल्न सक्छ र जनतासँगको सम्बन्ध पनि बदल्न सक्छ। यदि सही रूपमा लागू भयो भने संसदले यसलाई नै फरक स्तरमा पुर्याउन पनि सक्छन्। तर अन्तिम प्रश्न अझै बाँकी छ, के अन्य दलहरूले पनि यो अभ्यास अपनाउने छन् त? यदि सबै दलले आफ्ना सांसदलाई तयार पार्न थाले भने सांसदको स्तर स्वत माथि जान सक्छ, नत्र यो केवल एउटा पार्टीको प्रयासमै सीमित रहन सक्छ। अन्त्यमा यो केवल 2 दिनको कार्यक्रम होइन, यो एउटा सङ्केत हो नेपाली राजनीतिमा नयाँ सोचको। अब हेर्न बाँकी छ यो सोच व्यवहारमा कतिको देखिन्छ। अब तपाईलाई प्रश्न, के यस्तो तालिम सबै सांसदमा अनि अनिवार्य रूपमा हुनुपर्छ या केवल यो देखावटी कार्यक्रम मात्र हो? कमेन्ट गर्न नबिर्सिनुहोला।